श्रम संस्कृति संगठन विस्तारमा जुटेका हर्क साम्पाङले उदयपुरमा आज चुनाव लड्ने उद्घोष गरेका छन्। उनले नीति बनाउने ठाउँमा पुग्यौं भने विद्यालय वा अफिस 3 दिन मात्रै खोल्छौं, 4 दिन काम हुन्छ भनेका छन्।
श्रम संस्कृति पार्टीले चुनाव लड्छ है, किनभने हाम्रो विचार नीति बनाउने ठाउँमा पुग्नुपर्छ। नीति बनाउने ठाउँमा पुग्यौँ भने हामी स्कुल अथवा अफिस 3 दिन मात्रै खोल्छौँ, 4 दिन काम हुन्छ। त्यो भनेको सुनेर दुई चारजना जेनजीले चाहिँ अस्ति के भनेछ भने यसलाई त प्रधानमन्त्री बनाउनु हुँदैन, कहाँ ढुङ्गा बोकाउँछ, कहाँ ढुङ्गा बोक्नु हो भनेछ। ढुङ्गा बोक्नु होइन, देश बोक्नु हो है। ढलेको यो देश है, बगेर गएको यो देश बोक्न सकिँदैन, हामीले सक्नुपर्छ।
धरान उपमहानगरपालिकाका मेयर समेत रहेका उनले श्रम सधैँभरि गरिरहने र पार्टीको छुट्टै झण्डा नबनाउने जानकारी दिए।
हामी एमाले, कंग्रेस, माओवादी, रासपासँग लड्न आएको मान्छे होइन, तपाईहरुसँग मिलेर ढुङ्गा बोक्न आएको मान्छे हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। किनभने एमालेको कुरा गर्ने हो भने आफ्नै आफन्त एमालेमा बसिरहेको हुन्छ, कंग्रेसको कुरा गर्यो भने आफ्नै मामा र काका त्यहाँ बसिरहेको हुन्छ। हामीलाई फुटाउनका लागि षड्यन्त्रवश हामीलाई चाहिँ यति धेरै कट्टर बनायो। त्यसो भएको कारणले गर्दाखेरि हामीले हाम्रो पार्टीको झन्डा पनि नराख्ने निधो गर्यौं। एउटै झन्डा सधैँभरि बोकेर हिँड्छौँ, त्यो राष्ट्रिय झन्डा, चन्द्र सूर्य अङ्कित झन्डा, जुन झन्डा हामी सबैको साझा झन्डा हो, त्यो झन्डाले हामीलाई विभाजन गर्दैन। त्यो झन्डा हामी जहिले पनि बोकेर हिँड्छौँ, राष्ट्रिय झन्डा।
3 करोड नेपालीको 6 लाख हातले एकैचोटि बेल्चा चलाउने कल्पना सुनाउँदै कार्यक्रममा सहभागीहरूलाई आफ्नो पार्टीमा सङ्गठित हुन फकाए।
हाम्रो प्रतिस्पर्धा विकासमा, सिर्फ विकासमा, अरू केहीमा होइन। शक्तिशाली बनेर छिमेकीलाई आक्रमण गर्ने भने होइन, तर हाम्रो भूमि मिचिन्छ भने हामी चुप लागेर बस्दैनौँ। ढुङ्गा लिएर लड्न जाने नेपालीको सन्तान अझै मरेको छैन यो देशमा। तर हामी विकासमा चाइना र इन्डियासँग प्रतिस्पर्धा गर्ने सङ्गठन बनाउनु पर्छ भन्ने आह्वान गर्न चाहन्छु म। छकै परोस् न, 3 करोड नेपालीले 6 करोड हातले श्रम गर्दा, बेल्चा एकैसाथ चलाउँदा खड्याङ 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 भनौँ न एकचोटि, जोस चल्छ क्या, खड्याङ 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 गरेको चाइनाको बेजिङबाट सुनियोस् न, होइन? के गर्दैछौ त्यो नेपालमा? खोइ सेटेलाइट फर्काएर हेर्दा त आम्मामामामा श्रम गरिराखेको लो भन्ने होस्, त्यस्तो नभन्ने हामी कामचोर ठग बन्ने।